हेलो अनि नमस्ते सम्पूर्णमा फेरि पनि स्वागत छ अनि गुड मर्निङ सम्पूर्णमा welcome छ होइन।
के हो, म पनि सब्सक्राइब गर्छु है।
हाम्रो भ्लगमा फेरि पनि हामी आइसकेका छौँ। हाम्रो दाईको आजको नयाँ सेकेन्ड डेको भ्लग लिएर आउँदैछ होइन।
सेकेन्ड डेको
उहाँले चाहिँ जोस पहिला पनि चलाउनु भएको रहेछ,
रमाइलो छ जे होस्। 30 डे चलाएको, त्यतिकै फेरि कोरोनाले रहेछ फर्म बन्द रहेछ, त्यतिकै गयो।
कोरोनाले उहाँले लाइसेन्स ननिकाल्नु भएको, लाइसेन्समा नि कोरोना आउँछ भने ननिकाल्नु भएको है।
अब निकाल्नुपर्छ 100%, अब चाहिँ ग्यारेन्टी निकाल्नुपर्छ।
अब ठोक्नु पऱ्यो नि त लाइसेन्स।
यसो नपुगी त जिन्दगीमा के गर्ने यार।
ल कस्तो लागिरहेछ दाइ, रमाइलो छैन?
एकदम रमाइलो, एकदम रमाइलो। टिचिङ एकदम ठिक छ तपाईँको यार।
थोरै त लेफ्ट साइड। अनि जेरो लेभलको मान्छे त यस्तो खतरा चलाउँछ, अनि यो बाटोमा खतरा चलाउने बनाइदिन्छ।
ठिक, होइन,
अब तपाईँले त पहिले पनि चलाउनु भएको छ नि त।
टिचिङ ठिक छ।
ठिक छ। अब थोरै यता लेफ्ट साइडतिर काट्नुहोस्, झ्यापिहाल्ने मिलाइहाल्ने हो नि, धेरै टाइम लगाउनु हुँदैन। ल ठिक छ, थोरै यता लेफ्ट साइडतिर काट्नुहोस्, सिधा गर्नुहोस्। यदि तपाईँहरू यो भ्लगमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर गर्नुहोला। अब तपाईँहरूले सिक्नु भएको छ भने अरू जेरो लेभललाई नि सपोर्ट हुनेछ होइन, सेयर गर्दा अरूको लागि पनि सजिलो हुनेछ। त्यही भएर सेयर गर्न चाहिँ नभुल्नु होला होइन, किन भन्दाखेरि अरूलाई पनि सपोर्ट हुन्छ, अरू सिक्नेहरूलाई, त्यही भएर सजिलो हुन्छ।
हो,
हामीले चाहिँ ड्राइभिङ सिकाउँदाखेरि चाहिँ सिकाउने तरिकाहरू यही हो। अरू भ्लगहरूमा नि मैले देखाइरहेको छु होइन, जेरो लेभलबाट कसरी सिकाउने, अब पहिले बेसिक सिकेकोलाई कसरी सिकाउने, त्यो सम्पूर्ण हामीले नै गराउँछौँ होइन। आउन सक्नुहुन्छ हाम्रो 3 स्टार ड्राइभिङ ट्रेनिङ सेन्टरमा। हाम्रो टाइल स्पोर्ट पनि ठ्याक्कै तपाईँको टाइल सेन्टरको जस्तै छ, केही फरक छैन। त्यसकारण टाइल लिन पनि सजिलो छ होइन, आउन सकिन्छ मजाले, आएर टक्क लाइसेन्स निकालेर जान सक्नुहुन्छ।
के हो,
अलिक बढाउनु एक्सिलेटर थोरै यता अलि यता लेफ्ट साइड जानु, सिधा गर्नुहोस्, अलि यता लेफ्ट साइड गर्नुहोस्, कहिलेकाहीँ अड्किन्छ, सिधा गर्नु।
के हो, के हो? ए एक्सिलेटर, ए एक्सिलेटरमा आएको हो, अड्किन्छ होइन, ठिक छ।
अब तपाईँले लेफ्ट साइडको इन्डिकेटर बाल्नु मेरो चाहिँ, हजुर बढाउनु, अझै एक्सिलेटर लिनु केही फरक पर्दैन।
लेफ्ट साइड
हो अब सिधा गर्नु, स्टियरिङ स्ट्रेट बनाउनु, एक्सिलेटर पुरै कम गरिदिनु, किन भन्दाखेरि अहिले हाम्रो ओह्रालो बाटो आएको है। थोरै यता लेफ्ट साइडतिर काट्नुहोस्, योभन्दा बढी नगर्नु, हेरेर अगाडिको बाटोको अवस्था के छ त्यही अनुसार हेर्दै मिलाउँदै हेर्दै मिलाउँदै गर्ने है। ल ठिक छ, हो अब सिधा गर्नुहोस्, ल ठिक छ, थोरै यता लेफ्ट साइडतिर काट्नुहोस्, सिधा गर्नु, सिधा गर्नु, स्टियरिङलाई स्ट्रेट बनाउनु, अलि बढाउनु एक्सिलेटर थोरै, हो लेफ्ट साइड पनि हेर्नु पऱ्यो है, एकहोरो त हेर्नै हुँदैन, बसले फेरि च्वासै हानिदिन्छ नि।
गयो हान्यो भने त होइन, गाह्रो छ हौ, गाह्रो छ।
अनि अब सिधा गर्नुहोस्। ड्राइभिङ सिक्दाखेरि मेन कुरो भनेको हामीले ग्राउन्ड र खाली रोडमा चाहिँ नसिक्नु होला, किन भन्दाखेरि पछि अलिक गाह्रो हुन्छ आफूले ड्राइभ गर्दाखेरि।
त्यो चाहिँ हो,
यस्तो बिजी रोडमा सिक्यो भने चाहिँ फाइनली लाइसेन्स प्लस रोडमा लिएर हिँड्न सक्ने भइन्छ है।
एकदम हो, त्यो चाहिँ हो है।
हामी चाहिँ अहिले सुन्दरजलको हाइवेमा छौँ, सुन्दरजलको हाइवे हो, तर हामी चाहिँ नेपाल मेडिकल कलेज।
हो, तर मान्छेले त
अहिले यता लेफ्ट साइडतिर सिधा गर्नुहोस्,
के अरे खालीमा लगेर सिकाउँछ नि त,
हो खालि ग्राउन्डमा चाहिँ नसिक्नु होला।
उहाँ लगेर सिकाउँछ नि त। पहिला मलाई
लाइसेन्स निस्किन्छ तर रोडमा चाहिँ सकिँदैन है, पछिको लागि चाहिँ गाह्रो हुन्छ। अलि यता चाहिँ आफ्नो हर्न बजाउनु त मेरो, हो जाउँ जाउँ, केही फरक परेन, बढाउनु तपाईँ नडराउनु न, त्यहाँनिर डर ल्याउँदैन, तपाईँले हर्न बजाइसकेपछि रोकिहाल्छ नि।
ए मा होइन, झ्याम्मै फेरि त्यसले ल्यायो भने त नि।
ल ठिक छ, ल ठिक छ। उहाँ दाइको दोस्रो दिन लकडाउन पछाडिको,
लकडाउन पहिला त ग्राउन्डमा लगेको थियो तिनीहरूले त मलाई, अनि यता पछि पछि चाहिँ चुनी खेलतिर पनि लगेको थियो।
हजुर हजुर, ग्राउन्डमा सिकेपछि पछि रोडमा चलाउनु चाहिँ लास्टै डर लाग्छ, सकिँदैन। ग्राउन्डमा स्टियरिङ
कहाँ सक्नु, अब हिजो हेर्नु भएन मलाई, छुला जस्तो लाग्छ होइन, तर छुएकै हुँदैन रहेछ।
अनि
अब छुला चला जस्तो हुन्छ हो
हजुर त्यो बानी नभएर ग्राउन्डमा सिक्दाखेरि चाहिँ धेरै फरक पर्छ।
होइन।
खालि ग्राउन्ड हुन्छ त्यहाँ चाहिँ तपाईँको स्टिङ मात्रै घुमाउँदा नि केही फरक परेन, यहाँ चाहिँ तपाईँको इन्ची इन्ची हेरेर कति काट्दाखेरि कति जान्छ त्यो नापेरै चलाउनु पर्ने हुन्छ।
त्यो त हो।
त्यसकारण होइन नि तपाईँहरू सिक्ने नै हुनुहुन्छ भने रोडमा सिक्नु होला यसरी।
पहिला मेरो साउको पनि यस्तै गाडी थियो कि, म पहिला फर्निचर काम गर्थेँ नि त, यस्तै थियो।
हजुर हजुर
अनि बुढोले चाहिँ चलाएर तराई गएको अरे।
हजुर
अनि बुढीले चाहिँ खालि त्यो टर्निङतिर टायरले काट्यो, भिर काट्यो भन्थ्यो अरे कि, त्यस्तै हँसाउने कि। बुढोले अब तराई सराई सबै हाँक्ने के उसले, काठमाडौँ भ्याली जम्मै हाँक्ने हो।
हजुर हजुर। पछि चाहिँ भिर काटेर।
ओ ट्रायल दिने बेला फर्स्ट स्टेपमै फेल बुढो, फर्स्ट स्टेपमै फेल।
ए
त्यहाँबाट ट्रायलै दिएन बुढोले, त्यहाँबाट पैसा खुवाएर निकाल्यो बुढोलाई।
हजुर
कहाँ कहाँ त्यो बुढो त जनकपुर सुद्धा पुग्यो हौ लाइसेन्सको लागि।
हजुर
लास्टमा एउटा मधेसी रहेछ पुलिसमा, 35,000 दिएर निकाल्यो त्यो बुढोलाई।
हजुर हजुर। रोडमा जति राम्रो चलाए नि टाइलमा सकिँदैन नि त फेरि, त्यो पनि समस्या छ।
हो
के भन्दाखेरि मेन भनेको ब्याकमा चाहिँ बढी फेल हुन्छ क्या। अरू
हेलब्याकै मैले पहिला त्यही हो, हेलब्याकै अलिक सकेको थिइनँ।
एलब्याकमा चाहिँ के हुन्छ भन्दाखेरि बाहिर चलाउने मान्छेले लुकिङ ग्लास हेर्दैन कि, टाउको बाहिर निकाल्छ, त्यहाँ टाउको बाहिर निकाल्नु मिलेन नि त टायरमा, त्यही भएर फेल हुने चान्स बढी हुन्छ।
ए
ल ठिक छ, अझै बढाउनु थोरै एक्सिलेटर अलिकति, सिधा गर्ने स्टेरिङ, हल्का राइटतिर काट्नु अलिकति। यो चाहिँ दोस्रो दिनको ड्राइभ हो, देख्न सकिन्छ गाइजहरू है। हाम्रो दाइले बबालै चलाउनु भएको छ दोस्रो दिनमा, हिजो चाहिँ अलिकति गाह्रै भएको थियो, अनि आज चाहिँ फिलिली हो।
हिजो त धेरै गाह्रो नि यार।
2-4 दिनपछि दाइले एक्लै चलाउनुहुन्छ, यहाँ चुप लागेर बस्ने यसरी आनन्दले होइन हो नि, खतरा चलाउनुहुन्छ दाइले। त्यही पनि हामीले हेर्न छोड्दैन, हेरिरहेको हुन्छ नि त कहाँनिर के मिस्टेक भइरहेको छ, के गरिरहेको छ भन्ने कुरो।
हो त्यही नै हो कि अब
सिधा गर्नु यसरी, उता मिरर हेर्नुहोस्। अब
वास्ता गरेन भने त अनि
ठोकिहाल्यो नि,
ठोकिहाल्यो होइन। सिकाउनेले पनि हेरी चाहिँ राख्नुपर्छ क्या,
हाम्रोमा चाहिँ त्यस्तो हुँदैन किन।
तेरो यहाँ मिस्टेक छ है भनिदिनु पर्यो, अनि पो सुधार्नु सकिन्छ त।
हजुर हजुर। अब जस्तै तपाईँले भन्नुभयो मेरो यता मिस्टेक, मैले अहिले यो कुरा बुझेन भन्नुभयो भने मैले बुझाउन सक्यो र तपाईँले नजानेको कुरो मैले भन्न सकेँ नि त।
अँ अँ हो
यो भनेको जस्तै भोलि पर्सि तपाईँलाई पनि गाह्रो नहोस्, मलाई पनि गाह्रो नहोस् होइन, अप्ठ्यारो त हामीले गर्नै भएन कि।
अँ
जस्तै अब तपाईँको गाडी एक्सिडेन्ट भयो होइन, ठोकियो भने त्यतिखेरको कन्डिसनमा तपाईँले केही गर्दैन, हामीलाई नै हो कि सबै बेहोर्नु पर्ने, के गर्नुपर्छ होइन।
हो है, अन्त गाह्रो छ नि त अनि गाह्रो हो।
त्यस कारण अनि त्यही भएर त हामीले त रिस्क त मुटुको छेउछाउतिर राखेर हिँड्नुपर्छ क्या।
हो त्यो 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 चाहिँ हो।
झस्याङ झस्याङ त हुन्छ नि। तर मलाई चाहिँ आजभोलि डर लाग्दैन, 8 वर्ष भएपछि गाडी सिकाउनु थालेँ।
आमामा है।
न्यु जेनेरेसनको केटाहरूलाई मैले सबलाई चिन्छु नि, सिधा गर्नुहोस्।
ए
त्यहाँको साउ त अहिले यतैतिर छ, साउ यतैतिर छ, काम छैन बौलाएर
कता लग्यो साँच्ची त्यो हो? त्यो त बन्द गरेछ त, त्यहाँ त माटो पो थुपारेर के गरिरहेको थियो त?
ए बौलाएको नि बुढाहरू, पैसा बढी भएपछि उम्लिहाल्छ नि त।
पैसा पैसा बढी भएकै हो त।
पैसा बढी। ल ठिक छ, अझै यता काट्नुहोस्, सिधा गर्नुहोस्, अलिकति राइट गर्नुहोस्, थोरै यता लेफ्ट साइड काट्नुहोस् अलिकति। ल ठिक छ। अब हजुरले
होइन होइन, केटाहरूले सिकाएको।
अलिक कम गर्नुहोस्, अलिकति राइट गर्नुहोस्, राइट राइट सिधा गर्ने।
ए म त राइट राइट भनिराख्नु भएको रहेछ यार।
अनि तपाईँको दाहिने हाततिर पर्छ नि त राइट भने, अब लेफ्ट काट्यो नि, अनि
ल त्यो दिमागमै छैन कि
तपाईँ त्यस्तो गर्ने, अनि
अन्त यार।
सिधा गर्नुहोस्।
बिगेस्ट मिस्टेक गर्ने,
Big mistake,
big mistake, big मात्रै हो, बिगेस्ट चाहिँ होइन, बिग मिस्टेक हो, बिगेस्ट होइन।
सिधा गर्नुहोस्, अलिकति राइट गर्नुहोस्।
तपाईँको के छ च्यानलको नाम?
मेरो ड्राइभिङ इन्स्टिच्युट भ्लग इन नेपाल, पहिला 3 स्टार ड्राइभिङबाट नि खोलेको थियो, अनि धेरै भयो कि च्यानलहरू, 2-3 वटा च्यानल भयो, त्यही भएर चाहिँ अहिले चाहिँ छुट्टै नामको खोलेँ।
अहिले अहिले सब्सक्राइब गर्नुपर्छ।
पहिला चलाएन रेगुलर, पहिल्यै चलायो भए राम्रो हुन्थ्यो।
ए
अहिलेसम्म सब्सक्राइब होइन के के गरिसक्थेँ होइन।
अहिले त सब्सक्राइबरहरूले त गरेको
बजार खान्छ बजार, थोरै यता लेफ्ट साइडतिर खानुहोस्, अलि बढाउने एक्सिलेटर, अलि यता लेफ्ट साइडतिर काट्नु, अझै काट्नुहोस्, नडराउनु हो यसरी। डराउने होइन नि त मेरो दाइ, म छु त यहाँनिर। भाइले फेरि पुरै हेर्छ नि यहाँ, अल टोटल। थोरै यता लेफ्ट साइड काट्नुहोस्, हो अलिक कम गर्नु ल, अलिक कम गर्नुहोस् ल।
नत्र त एड त
फाइनली हामी चाहिँ भित्र आइसकेका छौँ होइन। आधी घन्टा क्लास लगभग हाम्रो दाइको सकियो होइन, बवालै तरिकाले। ल आजको भ्लग चाहिँ हामीले अनि यहीँ टुङ्ग्याउने विचार गऱ्यौँ होइन।
डल्लै भएछ। जे होस् विचार गऱ्यौँ।
अनि हामी बाँकी चाहिँ अर्को भ्लगमा आउने नै छौँ होइन।
टिचिङ एक नम्बर छ।
अर्को भ्लगमा हामी फेरि खतरा भ्लग ल्याएर आउने नै छौँ।
एड त मलाई घुमाइहालिन्छ।
आजलाई यति नै।